नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। त्रिवी सुधारको माग राख्दै सोभियु आन्दोलित। एनसेल बिक्रीबारे छलफल गर्न सूचना प्रविधि समितिले बोलायो बैठक। नातिनीको घर पुगे प्रधानमन्त्री प्रचण्ड, चौतर्फी विरोध। सिन्धुलीमा महिलालाई बाँधेर कुट्ने समूह विरुद्ध शरीर बन्धकको मुद्दा। घरमा आगलागी हुँदा दार्चुलामा 4 महिने शिशुको ज्यान गयो। 107 वर्षीय घिमिरे नगर पिता घोषित। वामपन्थी शक्तिहरूलाई कमजोर पारेर चीन विरुद्ध उभ्याउन खोजिँदैछ नेता खनाल। जनतासँग नङ्ग्र मासु जस्तो सम्बन्ध भएको पार्टीका रूपमा विकास गरौँ नेपालको धारणा। 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा पूर्व रजिस्ट्रार उदय बहादुर पराजुली कार्यकक्षबाट पक्राउ। प्राधिकरणले बिजुली काटिदिँदा उद्योग बन्द, 16,000 मजदुर मारमा। पक्राउ पुर्जीबारे विप्लव सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने। स्वास्थ्य बीमा गर्नेले उपचार खर्चको 10% बेहोर्नु पर्ने कार्यविधि तयार। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको राख्दैछु हर्क साम्पाङको तर्क। 10 लाख पर्यटन भित्राउने सरकारको लक्ष्य पूरा। राष्ट्रिय स्वतन्त्र पार्टीको नारायणघाट बुटोल सडक यात्रा सम्पन्न। र महिला क्रिकेटमा सुदूरपश्चिमको लगातार चौथो जित। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनले विश्वविद्यालय सुधारको मागसहित आन्दोलन थालेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुमा बुधबार विश्वविद्यालय गेटमा आयोजित युनियनको विरोध सभामा सोभियु सभापति एवं त्रिवी सभा सदस्य श्यामराज ओझाले दीक्षान्त समारोहमा प्रधानमन्त्रीले मेडल दिएका विद्यार्थीहरूले देशमै काम गर्ने वातावरण बनाउन जरुरी रहेको बताएका छन्। विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा आन्दोलन गरेर विश्वविद्यालयको सुधार व्यवस्थामा सुधार र ढिला सुस्ती हटाउनका लागि विभिन्न मागसहित आन्दोलनमा उत्रिएका छौँ। प्राध्यापक कुलपति नियुक्ति गर्ने परीक्षा लिने निकाय त्रिभुवन विश्वविद्यालयको सेवा आयोग प्रधानमन्त्रीको मुठीभित्र छ। उनले भने, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगलाई आफ्नो हकमा राखेर बाहिर विद्यार्थीले विश्व रेकर्ड बनाए भनेर भाषण गर्दा मेडल दिँदा त्यो लिने विद्यार्थीहरूले के गर्छन् र कहाँ जान्छन् भन्ने प्रश्न मेरो मनमा आएको थियो। यस्तै उक्त आन्दोलनमा सहभागी विष्णु ढुङ्गेलले अझै चुप लागेर बस्ने हो भने त्रिवीको अवस्था झनै जर्जर बन्ने भन्दै असक्षमले जिम्मेवारी छाड्नु पर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एनसेल सेयर खरिद बिक्रीबारे छलफल गर्न बैठक बोलाएको छ। बैठक बिहिबार बिहान 10:30 बजे बोलाएको छ। एनसेल सेयर खरिद बिक्रीका विषयमा छलफल चलाउने यो चौथो समिति हो। यसअगाडि नै प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति, राज्य व्यवस्था तथा सुशासन समिति र अर्थ समितिले यो विषयमा छलफल गरिसकेका छन्। सूचना प्रविधि मन्त्रालय आफ्नो समितिको कार्यक्षेत्रभित्र रहेकोले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सचिवालयले बताएको छ। संचार मन्त्रालय हाम्रो समितिको कार्यक्षेत्रभित्रै रहेको छ, त्यसकारण छलफल गर्न लागेको हो, समिति सचिव निर्मला देवी लामिछाने बस्तीले भनिन्। उनका अनुसार छलफलमा संचार मन्त्री रेखा शर्मा, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम कम्पनी रजिस्ट्रारको कार्यालयका अधिकारीहरूलाई छलफलमा बोलाइएको छ। यी निकायका अधिकारीहरूलाई नै राखेर 3वटा समितिले छलफल गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार गोर्खा पुगे। कार्यशैली बदल्छु र नाघै नहुने कार्यक्रम बाहेक जान्न भनेको भोलिपल्ट गोर्खा पुगेका उनी दुईवटा सार्वजनिक कार्यक्रममा सहभागी भए। पहिलो थियो उनकै निर्वाचन क्षेत्रमा पर्ने बारपाक सुलीकोट गाउँपालिकाको कार्यक्रम। बारपाक सुलीकोट गाउँपालिकाले आयोजना गरेको स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री कार्यक्रममा उनी 11:45 बजे पुगेका थिए। कार्यक्रममा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक सुरक्षा मन्त्री सुशीला सिमखडा लगायत पनि सहभागी भएका थिए। त्यसपछि दिउँसो 3 बजे उनी पुगे गोर्खाकै गण्डकी गाउँपालिका 9 स्थित घ्यापचोक ज्यामिरे घाटमा। नेपाली सेनाको हेलिकप्टर चढेर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नातिनी प्रतिभा, ज्वाइँ विज्ञान बाबु रेग्मी र उनको परिवारले स्वागत गरे। प्रचण्डकी जेठी छोरी रेणुकी छोरी प्रतिभा र विज्ञान बाबु बीच 29 मङ्सिरमा विवाह भएको थियो। केही दिनदेखि ज्यामिरे घाटमै रहेका प्रतिभा र विज्ञानले आफ्नो गाउँमा आएका हजुरबुबा प्रचण्डलाई स्वागत गरेका थिए। उनीहरूले प्रचण्ड फर्किने बेलामा नेपाली सेनाको हेलिकप्टर अगाडि फोटो खिचाएका थिए।
लेनदेनको विषयलाई लिएर महिलालाई बाँधेर कुटपिट गरेको आरोपमा पक्राउ परेका 7 जना विरुद्ध प्रहरीले शरीर बन्धक सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पीडितका श्रीमान सन्तोष थापा सहित पक्राउ परेकाहरूमाथि शरीर बन्धकको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न अनुमति लिएको छ। सिन्धुली प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल भन्छन्, यो अवधिमा सबैको बयान लिएर विस्तृत अनुसन्धान गर्छौं, संलग्न देखिने अरूलाई पनि कानुनी दायरामा ल्याउँछौं। सिन्धुलीको कामलामाई नगरपालिका 4 मा गएको आइतबार 37 वर्षीय शारदा थापालाई बन्धक बनाएर कुटपिट गरेको सूचना प्रहरीले पाएको थियो। लगत्तै एसपी सिलवाल सहितको टोली त्यहाँ पुगेर उद्धार गरेको थियो। अर्धचेत अवस्थामा उद्धार गरेर ल्याएपछि प्रहरीले यसमा अनुसन्धान थालेको थियो। त्यसक्रममा श्रीमान सहित स्थानीय 32 वर्षीय एक बहादुर खड्का, 31 वर्षीय मिलन देवकोटा, 34 वर्षीय निकेश ढकाल, 42 वर्षीय ईश्वर पोखरेल, विष्णु कुमार ढकाल र 52 वर्षीय वीरविक्रम ढकाल पक्राउ परेका थिए। पक्राउ परेका मध्ये देवकोटा काङ्ग्रेसका स्थानीय नेता समेत हुन्। कमला माई 4 का वडाध्यक्ष महेन्द्र प्रसाद ढकालले 1 करोड 25 लाख रुपियाँ ऋणको विषयलाई लिएर गाउँमा अमानवीय घटना भएको बताएका छन्। घरमा आगोलागी हुँदा दार्चुलामा 4 महिने शिशुको ज्यान गएको छ। नौगाडा गाउँपालिका 3 खपरी गाडाका रणवीर टमाटाको घरमा आगोलागी हुँदा जलेर 4 महिने शिशुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बुधबार बेलुकी 7:30 बजेतिर विद्युत सर्ट भएर टमाटाको दुई तले घरमा आगोलागी भएको दार्चुलाका प्रहरी निरीक्षक इन्सपेक्टर गोविन्द भण्डारीले जानकारी दिनुभयो। अहिले आगो नियन्त्रणमा आएको छ। आगलागीबाट घरमा भएको अन्नपात, लत्ता कपडा र भाँडाकुँडा जलेको प्रहरीले जनाएको छ। दमक नगरपालिकाले दमक 1 का 107 वर्षीय धनञ्जय घिमिरेलाई नगरपिता घोषणा गर्दै 100 वर्ष माथिका 6 जनालाई ज्येष्ठ नागरिकबाट सम्मान गरेको छ। तेस्रो ज्येष्ठ नागरिक दिवस अवसर पारेर नगरपालिकाले बुधबार दमक 8 का 106 वर्षीय कुबेर बहादुर श्रेष्ठ, दमक 3 की 106 वर्षीय नरमाया सोराली, दमक 10 की 105 वर्षीय नर्मदा खनाल, दमक 7 की 105 वर्षीय मानदेवी कार्की र दमक 1 की 101 वर्षीय चन्द्रमाया लावतीलाई सम्मान गरेको हो। नगरपालिकामा उपलब्ध तथ्याङ्कका आधारमा दमककै ज्येष्ठ नागरिक 107 वर्षीय घिमिरेलाई नगरपिता घोषणा सहित अन्य ज्येष्ठ नागरिकलाई सम्मान गरेको मेयर राजकुमार थापाले बताउनुभयो। उहाँहरूलाई पूर्व मेयर इन्द्रबहादुर बुढाथोकी, मेयर थापा, उपमेयर रेगिना भट्टराई परसाई लगायतले जाडोमा उपयोगी न्यानो कपडा, पोषणयुक्त आहार सहित सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। मेयर थापाका अनुसार नगरपालिकाले 90 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई घर घरमा पुगेर स्वास्थ्य कर्मीको टोलीले 3-3 महिनामा नियमित स्वास्थ्य जाँच गर्नुका साथै औषधि समेत निशुल्क उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा कार्यपालिका सदस्य, वडा अध्यक्ष, कर्मचारी लगायत सामाजिक राजनीतिक व्यक्तित्व लगायतको उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादी नेकपा यसका सम्मानित नेता झलनाथ खनालले अहिले कम्युनिस्ट पार्टीलाई विभाजित गरेर मिल्नै नदिने गरी चीन विरुद्ध उभ्याउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार ललितपुरमा जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै खनालले अहिले देशमा वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने कार्य भइरहेको बताए। उनले भने, वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने अनि दक्षिणपन्थी शक्तिलाई बलशाली र सुदृढ गर्न चाहनेहरू आउने निर्वाचनमा राजनीतिक रूपले त्यो शक्तिलाई बहुमत ल्याएर विजय गराउन चाहन्छ। त्यसैले दक्षिणपन्थी शक्तिलाई शोषण गर्ने काम धेरै अगाडिदेखि भइरहेको छ। खनालले थपे, अहिले हामी जटिल परिस्थितिका बीचबाट जाँदैछौँ। यो सबै कुराको उद्देश्य भनेको नेपाललाई आफ्नो नियन्त्रणमा लिएर सम्भव भएसम्म समाजवादी चीनका विरुद्ध उभ्याउन चाहन्छ। त्यसैले हामीले पार्टी निर्माण गर्ने, जनतालाई सचेत बनाई सही नेतृत्व दिने काम भूमिका निर्वाह गर्नु आवश्यक छ। नेकपा यसले पार्टीको विधान संशोधनका लागि 3 दिने केन्द्रीय कार्य समिति बैठक राखेको छ। जारी बैठकमा बोल्दै खनालले महाधिवेशनबाट धेरैलाई पार्टीमा ल्याउन नसके आगामी निर्वाचनमा गाह्रो पर्ने घोषणा राखेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई जनतासँग नङ र मासु जसरी जोडिएको पार्टीका रूपमा विकास गर्ने बताएका छन्। ललितपुरमा जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताबाट टाढिने हो भने अस्वीकृत हुनुपर्ने अवस्था आउने भन्दै उनले भने, जनतासँग नङ र मासु जसरी जोडिएको पार्टीको रूपमा पार्टीलाई विकास गर्न चाहन्छु। पार्टीमा हुनुपर्ने विशेषताको सन्दर्भमा जनतासँग नजिकिने विचार आएको हो। जनताबाट टाढिने हो भने जनताले अस्वीकार गर्छन्। यो भनेको निर्वाचनमा भोट नहाल्नु हो। चुनौतीका बीचमा आफूहरू अलग रूपमा आएको भन्दै नेपालले भने, हाम्रो पार्टीलाई कमजोर नठान्नु, चुनौतीको बीचमा हामी आएका छौँ र सातैवटा प्रदेशमा हाम्रो राम्रो उपस्थिति छ। जनताको विषयमा नजानु र पदका लागि बाज्नु तर पद अनुसार जिम्मेवारी पूरा नगर्नु जस्ता कमजोरी पार्टी र नेताहरूको हाम्रो सबैभन्दा ठूलो समस्या भएको उनले बताए। कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भएको उल्लेख गर्दै नेपालले त्यसको उत्तराधिकारी आफूहरू भएको दावी गरे। विभिन्न बेलामा यस्ता समस्याहरू आएका छन् जतिखेर हामीले नयाँ क्रान्तिकारी धारलाई समात्दै आइरहेको पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाउन परेको थियो। उनले भने, प्रतिक्रियावादी राजतन्त्र, पञ्चायती तानाशाहीको विरुद्धमा सङ्घर्षको अग्रपंक्तिमा उभिएर महत्त्वपूर्ण भूमिका खेल्दै आएको उल्लेख गर्दै अध्यक्ष नेपालले यस्तो भूमिकाको कारणले राष्ट्रिय राजनीतिमा आफूहरूको छुट्टै पहिचान स्थापित भएको बताएका छन्। समाजवादी मोर्चाको बालुवाटार बैठकले मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूलाई जसरी पनि पक्राउ पर्नुबाट जोगाउने निर्णय गरेको छ। बुधबार साँझ बैठकका निर्णय सुनाउँदै एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले मोर्चा संयोजकमा नेता माधव कुमार नेपाललाई निरन्तरता दिने, मोर्चाका जिल्ला संगठन बनाउने, सरकारलाई बलियो बनाउने र अदालतमा रहेका मुद्दाबारे विभिन्न चरणमा सरकारसँग भएका राजनीतिक सहमतिबारे जानकारी गराउने निर्णय भएको बताए। उनका अनुसार मोर्चाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई संयोजकमा निरन्तरता दिने निर्णय गरेको छ। मोर्चाको अहिलेसम्म देशका 47 जिल्लामा कमिटी गठन भएका छन्। पुस मसान्तभित्र सबै जिल्लामा कमिटी विस्तारको निर्णय भएको छ। उनले भने, मोर्चाले माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बलियो बनाउने, जनतालाई दिने सेवामा सल्लाह दिने पनि निर्णय गरेको छ। माघ 16 को शहीद दिवस मनाउन अन्य दलसँग मोर्चाले सल्लाह गर्ने भएको छ। यस्तै मोर्चाले शीर्ष नेताहरू विरुद्ध अदालतमा रहेका मुद्दालाई गम्भीरतापूर्वक लिएको नेता पाण्डेले बताए। नेता दाहाल जासपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध अदालतमा मुद्दा छन्। मोर्चामा आबद्ध मध्येको घटक नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा नेताहरू विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। पोखराको मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका पूर्व रजिस्ट्रार उदय बहादुर पराजुली पक्राउ परेका छन्। मित्र मिलन सहकारीका अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा उनको नाममा पुस 5 गते पक्राउ पुर्जी जारी भएको थियो। पूर्व रजिस्ट्रार पराजुली अहिले पर्वतको कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत छन्। उनलाई कार्यकक्षबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका निमित्त प्रमुख इन्सपेक्टर अर्जुन पौडेलले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ पुर्जी पठाएपछि कार्यकक्षबाट पक्राउ गरी पोखरा ल्याइएको छ, पौडेलले भने। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा नेपाल विद्युत प्राधिकरणले 9वटा उद्योगको विद्युत लाइन काटिदिएपछि त्यसको सबैभन्दा ठूलो मारमा मजदुरहरू परेका छन्। ती 9 उद्योगमा करिब 16,000 मजदुर कार्यरत छन्। त्यसमध्ये 30% दैनिक ज्यालादारीमा काम गरिरहेका छन्। प्राधिकरणले लाइन काटेपछि उद्योग बन्द भएकाले दैनिक ज्यालादारी मजदुरको रोजीरोटी नै खोसिने अवस्था बनेको हो। बन्द भएका उद्योग मध्ये सबैभन्दा धेरै मजदुर रिलायन्स स्पिनिङ मिलमा छन्। उद्योगमा करिब 4000 मजदुर कार्यरत रहेको जनाइएको छ। यस्तै 12 को सिमरा स्थित जगदम्बा स्टिलमा कार्यरत मजदुर नेता दीपक कार्कीका अनुसार जगदम्बा स्टिलमा मात्रै 3500 हाराहारीमा कर्मचारी कार्यरत छन्। लाइन काटिएसँगै कारखाना बन्द भएको बेहोराको उद्योग व्यवस्थापनले जानकारी गराएको र आफूहरू कामविहीन भएको उनले बताए। त्रिवेणीमा 2500 र हुलास स्टिलमा मात्र 1500 मजदुर कार्यरत छन्। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले सरकारले आफूसँग सहमति पनि गरेर दोहोरो चरित्र देखाएको गुनासो गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले त्यो कुरा बताएका हुन्। उनले भने, सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चरित्रहरू देखिएका छन् त्यो चल्दैन। हालै विप्लव लगायतका नेकपाका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको सूचना पत्रिकामा छाप थियो। विप्लवले यसबारे प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ध्यान आकर्षण गराएका थिए। अझै साँझ 6 बजे फेरि प्रधानमन्त्री निवास बालुवाटारमा मोर्चाको बैठक बस्ने र त्यसबारे विस्तृत छलफल गर्ने विप्लवले बताएको छ। स्वास्थ्य बीमा बोर्डले बीमित बिरामीबाट पनि 10% शुल्क लिने भएको छ। स्वास्थ्य बीमा गरेको व्यक्तिले अस्पतालमा अनावश्यक रूपमा स्वास्थ्य परीक्षण गर्न थालेपछि उपचार खर्चको 10% शुल्क तिर्नुपर्ने गरी बोर्डले कार्यविधि बनाएको छ। बोर्डले स्वास्थ्य बीमा ऐन 2074 को दफा 7(1 र दफा 41 दिएको अधिकार प्रयोग गरी सहभुक्तानी कोपेमेन्ट कार्यविधि जारी गरेको जनाएको छ। उक्त कार्यविधि बोर्डबाट पारित भएको 3 महिनाभित्र लागू हुने बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले जानकारी दिए। कार्यविधि लागू भएपछि स्वास्थ्य बीमा गरेको व्यक्ति उपचार गर्न अस्पताल जाँदा लागेको खर्चको 10% आफ्नै खल्तीबाट बेहोर्नु पर्दछ। धरानका मेयर हर्क साम्पाङले कार्यालयबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउने बताएका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको फोटो हटाएर बिहिबारदेखि प्रथम किराँती राजा एलम्बरको फोटो राख्ने भएका हुन्। भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दैछु, उनले भनेका छन्। जुन दिन केन्द्रले धरानलाई महत्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। स्वतन्त्रबाट निर्वाचित उनले धरान उपमहानगरपालिकालाई केन्द्रीय सरकारले महत्व नदिएको बताउँदै आएका छन्। हिजो उनले धरान नेपालभित्रै पर्ने भन्दै प्रधानमन्त्रीलाई कटाक्ष गरेका थिए। यो अंग्रेजी वर्ष अर्थात् सन् 2023मा 10 लाख पर्यटन भित्राउने सरकारको लक्ष्य पूरा भएको छ। कोरोना महामारीले थलिएको पर्यटन व्यवसाय पुनरुत्थानका लागि सरकारले यो वर्ष 10 लाख पर्यटन भित्राउने लक्ष्य राखेको थियो। सरकारको लक्ष्य बुधबार पूरा भएको हो। यस वर्ष हिजो बिहान 5 बजेसम्म नै 9,59,109 जना पर्यटन भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। हिजो दिउँसो 4 बजेसम्म थप 3,000 जना भन्दा धेरै पर्यटक भित्राएको अध्यागमन विभागले जनाएको छ। सन् 2023 सकिन 4 दिन बाँकी छँदै सरकारको लक्ष्य पूरा भएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नारायणघाट बुटोल सडकमा दबाव यात्रा सम्पन्न गरेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले नारायणगढदेखि बुटोलसम्मको सडक खण्डमा 3 दिन लगातार 113 किलोमिटर लामो पैदल यात्रा गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो सडक खण्ड स्तर उन्नतिमा ढिलाइ भएपछि दबाव स्वरूप यो पदयात्रा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। 3 वर्षमा काम सक्ने गरी 2075 साल माघमा ठेक्कादार कम्पनीसँग सम्झौता भएको सडकको 5 वर्ष पूरा हुन लाग्दा 44% मात्र काम भएको छ। यात्राका क्रममा स्वास्थ्य कर्मीले राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई स्वागत गर्दै बाटो नबन्दाको समस्या सुनाएका थिए। मालिका गाउँपालिका 4 चिउरी बोटका एक वृद्धा र उहाँका परिवारले 84 पूजामा हुने खर्च कटाएर विद्यालयलाई 4 लाख रुपियाँ सहयोग गरेका छन्। चिउरी बोट घर भए अहिले बेलायत बसोबास गर्नुहुने धनमाया पुन र उहाँका छोराहरूले मंगलबार 84 वर्ष पुगेको अवसरमा सिद्धार्थ माविलाई रकम हस्तान्तरण गर्नुभएको हो। धनमायाले आफ्नो नामबाट 1 लाख, स्वर्गीय श्रीमान टेकबहादुर पुनको नामबाट 1 लाख र स्वर्गीय छोरी चित्रा घरतीको स्मृतिमा 50,000 रुपियाँ हस्तान्तरण गर्नुभएको विद्यालयका प्रधानाध्यापक ललित बहादुर घरती मगरले बताउनुभयो। धनमायाका छोरा टार्जन र दुर्गा एवं छोरी रुबी पुनले थप 50-50 हजार रुपियाँ उपलब्ध गराउनु भएको थियो। धनमाया उहाँका छोरा छोरी र बुहारीले वडाध्यक्ष राजेन्द्र मान पुन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तमबहादुर पुन, विद्यालयका प्रधानाध्यापक अक्षय कोषका अध्यक्ष विजेन्द्र मान पुनलाई नगद हस्तान्तरण गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू एसी गाडीमा बसेर जनतालाई धुलो खुवाउने छुट कसैलाई नभएको बताएका छन्। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको दबाव यात्राको समापन गर्दै सभापति लामिछानेले सो कुरा बताएका हुन्। उनले यात्राका क्रममा स्थानीयवासीले धेरै माया ममता दर्शाएको र देश बनाउन शुभकामना दिएको बताए। सभापति लामिछानेले आफूहरूको लक्ष्य नेपाली जनताको दुःख हटाउनु रहेको बताए। लामिछानेले अब लामो समयसम्म अवरुद्ध रहेका निर्माण आयोजनाहरू समयमा सम्पन्न गराउने अभियानको थालनी भएको समेत बताएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि कारागार चलन भएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल अदालतको आदेशपछि धरौटी बुझाएर बुधबार रिहा भएका छन्। उक्त मुद्दामा 7 महिना हिरासतमा बसेका नेता रिजाल धरौटी बुझाएर बुधबार रिहा भएका हुन्। उनलाई उच्च अदालत पाटनले 15 लाख धरौटीमा छाड्न आदेश दिएको थियो, तर धरौटी रकम बुझाउन नसक्दा सुनधारा कारागारमा रहेका उनी धरौटी बुझाएपछि हिजो रिहा भएको उनका सहयोगी विश्वनाथ श्रेष्ठले जानकारी दिए। रिहाईपछि रिजालले आफ्नो पक्षमा सहयोग गर्ने सबैलाई धन्यवाद दिए। धरौटीको रकम बुझाउन नसक्दा पनि आदेश आएपछि पनि झन्डै 1 महिना कारागारमा रहनु पर्यो। गत मङ्सिर 15मा उनलाई धरौटीमा रिहा गर्न आदेश भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन झन बलियो भएको बताएका छन्। गोर्खाको सुलीकोट गाउँपालिकाले गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गठबन्धन 5 वर्ष जाने पनि बताएका हुन्। मङ्सिरको पहिलो साता आकाशे खस्ला जस्तो प्रचार गरिएको थियो, तर सबै अतिवाद विफल भएको छ। 5 वर्ष गठबन्धन जान्छ उनले भने, जति षड्यन्त्र बलियो हुन्छ गठबन्धन झनै बलियो देखिएको छ। गठबन्धन कमजोर बनाउन धार्मिक द्वन्द्व सिर्जना गर्न खोजिएको प्रधानमन्त्री प्रचण्डले बताए। गठबन्धनका विरुद्ध विभिन्न षड्यन्त्र र धार्मिक द्वन्द्व सिर्जना गरियो, तर उनीहरूले जतिसुकै बल गरे पनि केही भएको छैन, प्रचण्डले भने। सेल्फी कली हात्तीले सौराहामा जारी चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत भएको सौन्दर्य प्रतियोगितामा उपाधि जितेको छ। प्रतिस्पर्धामा रहेका अन्य 6 हात्तीलाई उछिन्दै 17 वर्षको सेल्फी कलीले उपाधि जितेको हो। निर्णायक संयोजक एवं चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक विजय श्रेष्ठले सेल्फी कलीले 394 अङ्क ल्याएर उपाधि उचालेको जानकारी दिए। प्रतियोगितामा 393 नम्बर सहित निकुञ्जको रिमझिम कली द्वितीय र 356 अङ्कसहित समृद्धि कली तृतीय भए। प्रतिस्पर्धामा चितवन राष्ट्रिय निकुञ्जको रिमझिम कली सहित समृद्धि कली, लक्ष्मी कली, बिजुली कली, रानी माया कली, चौपा कली र सेल्फी कली सहभागी भएका थिए। पोखरामा बिना अनुमति ड्रोन उडाएको आरोपमा एकजना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 25 वर्षीय चेङ देङ सेन रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकाका अनुसार पोखरा महानगर 1 टुँडीखेलमा अनुमति बिना ड्रोन उडाइरहेको सूचनाका आधारमा सेनलाई पक्राउ गरिएको हो। उनलाई ड्रोन सहित नियन्त्रणमा लिएर नेपाल नागरिक उड्डयन प्राधिकरण पोखरा पठाइएको उनले जानकारी दिए। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले भूकम्प पीडितका लागि 72वटा अस्थायी आवास बनाएको छ। भूकम्पले सबैभन्दा बढी प्रभावित जाजरकोटमा तरुण दलले अस्थायी टहरा बनाएको हो। भेरी नगरपालिकाको वडा नम्बर 1, 3 र 4 मा तरुण दलले अस्थायी आवास बनाएको हो। अस्थायी आवास निर्माणका लागि तरुण दलका नेता कार्यकर्ता 9 दिनदेखि खटिएका थिए। अस्थायी आवास निर्माणका लागि 50 जना भन्दा बढी तरुण दलका नेता कार्यकर्ता खटिएको तरुण दलले जनाएको छ। अस्थायी आवास बनाउनका लागि आवश्यक जस्ता पात तरुण दलका तर्फबाट व्यवस्था गरिएको तरुण दलका नेता अशोक झाले जानकारी दिए। निर्माण कार्यमा आवश्यक औजारका लागि तरुण दलले निर्माण व्यवसायी महासंघसँग समन्वय गरेको थियो। काङ्ग्रेसले दक्ष जनशक्ति सहित निर्माणका लागि समूह समूहमा नेता कार्यकर्ता हटाएको छ। बाह्रको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश स्वर्णकारको हत्याका मुख्य सुटर आरोपीलाई प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। बाह्रको विश्रामपुर गाउँपालिका 3बाट गए राति 8 बजे 32 वर्षीय सुजित सिंहलाई गोली हानेर पक्राउ गरिएको बाह्रका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिए। पक्राउ परेका सिंह भारतको बिहार मोतिहारी जिल्लाको छोडादारका बासिन्दा हुन्। दुवै खुट्टामा गोली लागेर घाइते भएका सिंहको उपचार प्रादेशिक अस्पताल कलैयामा भइरहेको छ। गत कार्तिक 13 गते प्रिन्सिपल स्वर्णकारको गोली हानेर हत्या भएको थियो। घटनाको 3 दिन पश्चात प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। सिंह भने फरार थिए। डीएसपी नेउपानेका अनुसार सिंहसहित 4 जनाको समूह नेपाल आएको सूचनाका आधारमा प्रहरीले पछ्याएको थियो। प्रहरीलाई देखेर भाग्न लागेपछि सिंहलाई खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिएको डीएसपी नेउपानेले बताए। प्रिन्सिपल स्वर्णकारको हत्यामा 8 जनाको संलग्नता रहेको प्रहरीले बताएको छ। उनको हत्या आरोपमा यसअघि बाह्रको कलैया उपमहानगरपालिका 2 बस्ने राधा गुप्ता, जावेर अख्तर, चन्दन यादव, रियाज अन्सारी र अभिनव कुमार सिंह प्रहरी हिरासतमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व सम्हाले यता विकास र अर्थतन्त्रमा सुधारको क्रम सुरु भएको र त्यसको नतिजा बिस्तारै देखिन थालेको दावी गरेका छन्। लचिलो नीतिगत व्यवस्थाका कारण वित्तीय क्षेत्रमा स्थायित्व आएको, ब्याजदर घट्दो तथा कर्जा प्रवाह बढ्दो क्रम रहेको, लगानी मैत्री वातावरणमा सुधार हुँदै आएको उनको दावी छ। राष्ट्रलाई राजनीतिक स्थायित्व प्रदान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको दिशामा लैजान सरकारले नीति तथा कार्यक्रमलाई प्राथमिकता र प्रतिबद्धताका साथ अघि बढाएको उनले बताएका छन्। सरकारले एक वर्ष पूरा गरेको अवसरमा मंगलबार सम्बोधन गर्दै उनले मन्त्रीहरूलाई अपेक्षित परिणाम निकाल्न नसके आफै पद छाड्न भनेका छन्। आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिका माथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। उनले भने, कार्यक्षमता प्रमाणित गर्न सकेन भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। यो मैले अरूलाई दिएको आदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। कञ्चनपुरको लालझाडी गाउँपालिकाका बासिन्दालाई दोधा नदी तर्न काठको फड्के प्रयोग बापत शुल्क तिर्नुपर्ने बाध्यता रहेको छ। सोही नदी वरपार गर्न पक्की पुल नहुँदा स्थानीय काठको अस्थायी पुलबाट शुल्क तिरेर ओहोर दोहोर गर्ने गरेका छन्। शुक्लाफाँटा नगरपालिका 11 देखत भुलिकी प्रेमा राणा लालझाडी गाउँपालिका 2 स्थित सिद्ध बैजनाथ माध्यमिक विद्यालयको शिक्षण गर्छिन्। दैनिक दोधा नदी तर्न काठे पुल प्रयोग गर्ने उनले त्यसबापत शुल्क तिर्ने गरेको बताएकी छन्। वर्षौंदेखि नदी तर्न काठे पुलको प्रयोग गर्दै आएका छौँ। यो पुल पनि अब जीर्ण बन्दै गएको छ। उनले भनिन्, बर्खामा ओहोर दोहोर गर्न झनै समस्या हुन्छ। वर्षौंदेखि काठे पुलको भरमा रहेका लालझाडीवासी बर्खामा ट्युब मार्फत जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पक्की पुल निर्माण गर्ने भनेको वर्षौं भइसक्यो, काम कहिले सकिन्छ त्यसको केही सुसार छैन, लालझाडी 5 का धोके राणाले भनिन्। पक्की पुल नहुँदा काठे पुलमा पैसा तिरेर नदी वारपार गर्ने गरेका छौँ। नेपाल प्रहरीले गैर हाजिरी भएका आफ्ना 21 जना कर्मचारीलाई 7 दिनभित्र लिखित स्पष्टीकरण सहित हाजिरी हुन निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गरी बाटोको म्याद बाहेक 7 दिनभित्र आफू गैर हाजिरी रहनुको कारण सहित कार्यालयमा हाजिर हुन भनेको हो। अन्यथा सेवाबाट हटाइने नेपाल प्रहरीले चेतावनी दिएको छ। आफू खुसी कार्यालयमा हाजिर नभएकाहरूमा पर्साका रम्बुराम, तेह्रथुमका सुदीप लिम्बू, ओखलढुङ्गाका विनोद बस्नेत, बर्दियाका प्रेम बहादुर चौधरी, मोरङका मुकेश कुमार मण्डल, दोलखाका रमेश पोखरेल, मकवानपुरका बुद्धबल तामाङ र काभ्रेका रूपक केसी छन्। यसैगरी दाङका राजु चौधरी र मायाराम चौधरी, सल्यानका धमराज ओली, रूपन्देहीका मिलन भट्टराई, उदयपुरका निर्जन थापा मगर, सङ्खुवा सभाका एलम्बर राई, रौतहटका महेश शाह, बागलुङका राजेन्द्र परियार, दैलेखका लोकेन्द्र बहादुर थापा, जाजरकोटका टोपबहादुर सिंह, डोटेका लक्ष्मण बहादुर थापा, मोरङका रञ्जित कुमार राम र जाजरकोटका टेकबहादुर खड्का पनि सम्पर्कमा नरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट 6 करोड भन्दा बढीको अदुवा बिक्री भएको छ। पालिकाभर 2600 किसानले उत्पादन गरेको अदुवा बिक्रीबाट 6 करोड 24 लाख आम्दानी भएको त्रिवेणी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख रमेश पुनले यस वर्ष 15,60,000 केजी अदुवा उत्पादन भएको जानकारी दिए। गाउँपालिकाभित्र अदुवा खेती गर्ने 2600 घरधुरी रहेको र 5200 रोपनी क्षेत्रफलमा अदुवा उत्पादन हुने गरेको जनाइएको छ। एक रोपनी जग्गामा 300 केजी अदुवा उत्पादन हुने गरेको उनले जानकारी दिए। प्रत्येक किसानले गाउँबाट एक क्विन्टललाई 4000 का दरले बिक्री गरेका छन्। अदुवाका लागि व्यापारी गाउँमै पुगेर खरिद गर्ने गरेकाले बजारको समस्या नरहेको कृषि शाखाले जनाएको छ। व्यवसायीहरूमा अदुवा खेती गरेका त्रिवेणी 4 खुम्चेरीका नेत्र खड्काले यस वर्ष अदुवा बिक्रीबाट 1 लाख आम्दानी गरेको बताए। विगत 20 वर्षदेखि अदुवा खेतीमा लागेका उनले निरन्तर खेती गर्दै आएका छन्। यस वर्ष उत्पादन भएको 3.5 क्विन्टल बिउका लागि 12 क्विन्टल प्रति क्विन्टल 4000 देखि 8000 का दरले बिक्री गरेको उनले बताएका छन्।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायलको आक्रमणबाट 24 घण्टाको अवधिमा 241 जना प्यालेस्टाइनीको मृत्यु भएको छ, 382 जना घाइते भएका छन्। यो जानकारी गाजाको स्वास्थ्य मन्त्रालयले दिएको बीबीसीले जनाएको छ। मन्त्रालयका अनुसार मंगलबार गाजाको मध्य क्षेत्रमा इजरायलले बम वर्षाएको थियो। शरणार्थी क्याम्प पनि आक्रमणको निशानामा परेको थियो। इजरायलले गाजामा विशेष आन्दोलन अपरेसन चलाएको छ। उसले एक हप्ता यता खान युनिस क्षेत्रमा आक्रमणमा केन्द्रित रहेको छ। सोमबार इजरायली सुरक्षा बलले नुसिरत, मागजी, बुरेजी लगायतका क्षेत्रमा आक्रमण कार्यक्रम गरेका थिए। इजरायलका राष्ट्रपति बेन्जामिन नेतान्याहुले शान्तिका लागि हमासको अन्य जरुरी रहेको भन्दै आक्रमण जारी रहने बताएका छन्। उनले हमासबाट प्यालेस्टाइनी आतंकवादीबाट मुक्त बनाउने दावी गरेका छन्। समाचारको क्रममा खेल खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार चौथो जित हात पारेको छ। त्यस क्रममा उसले बुधबार मध्य प्रदेशलाई 5 विकेटले हरायो। यो मधेसको चौथो हार हो। मूलपानी मैदानमा मधेसले दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले खेल सकिन एक बल बाँकी छँदा 5 विकेट गुमाउँदै भेटायो। सुदूरपश्चिमका लागि कविता जोशीले सर्वाधिक 26 रन बनाइन्। उनले 38 बलमा 3 चौका र 1 छक्का प्रहार गरिन्। सम्झना खड्काले 11 बलमा 3 चौका सहित 31 रन बनाइन्। रुबी पोधार 10 र लक्ष्मी साउद 9 रनमा अभिजित रहे। अन्तिम दुई बलमा 1 रन चाहिएको अवस्थामा साउदले चौका हान्दै टिमलाई जिताएकी थिइन्। मधेसका लागि साक्षी यादव र कविता गौतमले समान 2-2 विकेट लिए। पूजा महतोले 1 विकेट लिइन्। टस हारेर ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 82 रन बनाएको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।